मेलम्ची आयोजनाको काममा ठेकेदारको पटक पटकको अवरोध भएपछि छिटो काम सक्नका लागि बाँकी काम नयाँ ढंगले अघि बढाइने तयारी सुरु गरिएको हो। चाँडो खानेपानी काठमाडौँमा ल्याउनका लागि खण्ड खण्डमा विभाजित गरेर काम अघि बढाउने कुरामा मुख्य दाता एसियाली विकास बैंकले समेत सहमति दिएको छ। एसियाली विकास बैंक एडीबी र मेलम्ची खानेपानी आयोजना विकास समिति बीच सोमबार काठमाडौँमा भएको छलफलमा सो आयोजनाको बाँकी काम नेपालकै ठेकेदारहरूलाई खण्ड खण्डको जिम्मा दिने सहमति भएको हो।
सबै कामहरूलाई एउटा प्याकेज बनाएर गर्ने हो भने फेरि इन्टरनेसनल बिडिङमा जाने होइन, समय लाग्न सक्ने हुन्छ र दातृ निकायले पनि अब यो प्रशिक्षित होइन आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले यी कार्यहरू सम्पन्न गर्नलाई विशेष प्याकेजहरू बनाएर चाहिँ जान सकिने भनेर चाहिँ भनेको छ।
आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सीएमसी आफ्नो प्रतिबद्धता अनुसार काममा नफर्केपछि ठेक्का रद्द गरिने पनि आयोजनाले अघि बढाइएको छ। सो कम्पनीलाई काममा फर्कन अन्तिम पटक 2 हप्ताको म्याद दिइएको छ। तर 14 दिने म्यादभित्र सीएमसी आउने सम्भावना नरहेकाले आयोजनाले विकल्प खोजी गरेको हो।
15.2 बुँदा अनुसार 14 दिनको नोटिस अफ कन्ट्र्याक्ट टर्मिनेसन चाहिँ जारी गरेका छौँ हामीले होइन। 14 दिनसम्ममा कुनै प्रतिक्रिया अथवा सम्पर्क नभएपछि होइन, लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन भन्ने हुन्छ, त्यो आधिकारिक रूपमा चाहिँ ठेक्का रद्द भएको पत्र हुन्छ।
अहिलेको कानुनी व्यवस्था अनुसार ठेक्का प्रक्रियामा जाँदा झण्डै 3 वर्ष समय लाग्ने भएकाले पनि वैकल्पिक बाटोमा आयोजना अघि बढेको हो। कानुनमा कम्तीमा 35 र बढीमा 60 दिनको सूचना प्रकाशित गरेर ठेक्का अघि बढाउने व्यवस्था छ। विशेष परिस्थिति अन्तर्गत 5 दिन, 7 दिन वा 3 दिनको पनि सूचना प्रकाशित गर्न सकिने व्यवस्था छ। त्यसमै टेकेर ठेक्का अघि बढाउने मेलम्ची खानेपानी आयोजनाको तयारी छ। आयोजनाको करिब 97% काम पूरा भइसकेको छ। अब 26 किलोमिटरको सुरुङमा 885 मिटर जतिको काम बाँकी छ, जसमा इन्भर्ट कंक्रिटको काम, फाइनल सपोर्टको 410 मिटर काम र 2वटा भेन्टिलेसन साफ्टको काम पनि पर्दछ।